घरमा गएको छ, हेरौँ है त तल गएर यसो छिरेर रहेछ।
यहाँ बिस्तारै ट्याक्कै यसरी खोलेको अनि यसो गरेर निस्केको।
यसरी यो चाहिँ किचनमा आएछ, सुतेकोतिर गएको। गिटी बालुवा के बोकेर आएर चाहिँ, ए गिटी बालुवा जस्तो के छ, लोड गाडी। Hello what's up guys, welcome to my blog. यहाँ चाहिँ गाडी एउटा ट्रक पार्क गरेर रहेछ। यहाँ पार्क गर्ने क्रममा चाहिँ यो चाहिँ यहाँबाट लिर्केर यसरी यहाँ तल घरभित्र गएको छ। यो कन्टेनर हो, अलि भित्रै गएको छ तलपट्टि। मान्छे चाहिँ सुरक्षित छन्, किचनतिर गएको रहेछ। ठ्याक्क तिनौ पुलको उसमा छेउमा छ है, तिनौ पुल भयो। यहाँबाट ठ्याक्क यतातिर यो पार्किङ गरेको यसरी यसरी छिरेर रहेछ। यसरी जुन कन्टेनरको टाउको चाहिँ भित्र गएको है, यसरी घरभित्र, यसरी घरभित्र गएको, तर मानवीय क्षति चाहिँ भएको छैन, अरू घरको क्षति त्यसरी भएको छ। अरू गाडी पनि त्यस्तो केही भएको छैन होला। यसो हेरौँ है त उता अर्को साइडतिर गएर। यो चाहिँ लोड गाडी ओह्रालोमा रोक्दाखेरि चाहिँ ह्यान्डब्रेक लाएर सुतेको भन्थे, ह्यान्डब्रेकले चाहिँ काम नगरेर आफै बगेर यस्तो भएको भन्ने चाहिँ सुन्नमा आएको छ। एक्ज्याक्ट डिटेल्स चाहिँ थाहा भएन के भएको है त।
बिग्रेको थियो अरे के, मिस्त्री सुत्दै उहाँ सुतिरहेको थियो, ड्राइभर र मिस्त्री त उहाँ भित्रै सुतिरहेको थियो। ऊ के भन्छ दुईजना केटाहरू गए यहाँबाट, अनि गएर ड्याङ्की ड्याङ ढोकामा हान्दाखेरि उठेको, कति लगाएर सुतेको होला त नि, भित्रै थियो नि, हामीले उठाएको नि।
यस त्यो दुईवटा भित्रै थियो त्यसमा।
दुईजना सुतिरहेको थियो। अनि यहाँ बिस्तारै ट्याक्कै यसरी खोलेको अनि यसो गरेर निस्केको।
यता साइडबाट यस्तो लोड गाडी छ कि छ, त्यही भएर बग्यो होला। यसो अगाडि हेरौँ त।
राति 2 बजे।
यसरी यो चाहिँ किचनमा आएछ, सुतेकोतिर गएको बर्बाद पार्थ्यो। किचनमा यसरी आएछ, यसरी यस्तो मान्छेहरू चाहिँ बिचरा पुरै किचनभित्र चाहिँ छिरेछ गाडी चाहिँ यसरी। ल है त, त्यही भएर गाडी ट्रक पार्क गर्दा चाहिँ अलि सुरक्षित तरिकाले पार्क गर्नु पर्यो। यस्तो छ यो ट्रकको हालत चाहिँ। लोड गाडी छ भने चाहिँ यसरी ठ्याक्क बाटो बाटो झरेको छ। ल हेरौँ है त गाइस, कसरी एक्सिडेन्ट हुन्छ भन्दाखेरि ओह्रालोमा ओटसोट नराखेपछि यस्तो हुन्छ। ओट राखेको भए हुन्थेन होला, ओट नराखेपछि यस्तो एक्सिडेन्ट हुन्छ। यो चाहिँ लोड ट्रक एकदम ह्यान्डब्रेकले काम नगरेर तल झरेको है त। त्यहाँनिर दुईजना मान्छे उभिएको छ। यहाँनिर पार्किङ गरेको गाडी चाहिँ आफै बग्दै बग्दै बिस्तारै बिस्तारै यता आएर मान्छे सुतेको घरमा त्यसरी गएछ। यो तल घरमै गएको छ, भित्रै कोठामा गएको छ, तर भान्सा कोठामा गएको रहेछ। यो कन्टेनरको अगाडिको भाग चाहिँ त्यहाँ छ है। गिटी बालुवा के बोकेर आएर चाहिँ, ए गिटी बालुवा जस्तो के छ, लोड गाडी ठ्याक्कै खसेछ है त। यो चाहिँ केक हाउस नेर ठ्याक्क गएछ है, केक हाउस नेर गएको छ यसरी। यो बाटोमा रोकेको यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत तिनाउ पुलको नजिकै रोकेको गाडी चाहिँ यसरी तल गएको छ। मान्छे सुतेको घरमै बाटो यहाँ भयो, यहाँदेखि त्यति टाढा गएको छ।